नमस्ते कोन्निचिवा। आज चाहिँ हामी N5 को चाहिँ खान्जीको पार्टमा आएको छौँ है त। मेरो अघिल्लो भिडियोमा चाहिँ सबै लेसन 1 देखि 25 सम्मकै मिन्नानो निहोनको सबै मैले बनाएर भिडियोहरू बनाएर हालिसकेको छु हैन। सबै मेरो N5 को भिडियोहरू सकिसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ। अब पालो आयो खान्जीको है त। अब यो खान्जी चाहिँ मेरो युट्युब च्यानलको खान्जी चाहिँ म हजुरलाई सकेसम्म एकदम सिम्पल तरिकाले हैन, एकदम सिम्पल तरिकाले चाहिँ बुझाउन चाहन्छु हैन। त्यही भएर चाहिँ हजुरले मेरो युट्युबको खान्जीहरू चाहिँ मजाले हेरिदिनुहोस् है त। अब खान्जी त्योभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ खान्जी भनेको के हो त हैन, खान्जीको मिनिङ बुझौँ। हुन त तपाईहरुले पनि अब पढिसकेको विद्यार्थीहरूले पनि खान्जी भनेको के हो तपाईहरुले बुझिसक्नु भएको छ हैन। त्यही पनि यस युट्युबमा चाहिँ म खान्जीको चाहिँ अलिकति मिनिङ बुझाउन जाँदैछु है त। अब यो खान्जी चाहिँ जम्माजम्मी तपाईको यो खान्जी चाहिँ दुई भागमा बाँडेको हुन्छ है त। दुई भागमा बाँडेको हुन्छ। फर्स्टमा छ कुनियोमी हैन, सेकेन्डमा के छ त ओनियोमी छ है त। फर्स्टमा कुनियोमी, सेकेन्डमा ओनियोमी। अब यो कुनियोमी भनेको चाहिँ के हो भन्दाखेरि तपाईको चाहिँ कुनियोमीमा चाहिँ तपाईको जापानिज मिनिङ लाग्छ भने ओनियोमी चाहिँ के लाग्छ त चाइनिज मिनिङ लाग्छ। यो खान्जीको मेन ओरिजिन हैन, यो खान्जीको मेन ओरिजिन भनेको चाहिँ कहाँदेखि बनेको भन्दाखेरि चाइनादेखि नै बनेको है त। जापानिजहरू चाहिँ चाइनामा गएर खान्जीहरू सिकेर अनि आफ्नो देशमा भित्राएको हो। अनि आफ्नो देशमा भित्राइसकेपछि अनि खान्जी जम्मा चाहिँ दुई भागमा बाँडियो, कुनियोमी र ओनियोमीमा बाँडियो है त। कुनियोमी भनेको चाहिँ जापानिज मिनिङ लाग्छ, ओनियोमी भनेको चाइनिज मिनिङ लाग्छ। हामीले यो दुईटै खान्जी, यो दुईटै कुनियोमी र ओनियोमीको हामीले दुईटै मिनिङहरू चाहिँ पढ्नुपर्छ, नपढे चाहिँ हुँदैन है त। अब एक्जाम्पलमा जाउँ। अब एक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुले सायद पढिसक्नु भएको छ होला कुनियोमी र ओनियोमी हैन त, त्यही पनि म बुझाउन जाँदैछु। जस्तो मैले अब एउटा खान्जी लेखेँ यहाँ, यो है, यो खान्जी। अब यसलाई चाहिँ हामीले हितो पनि भनेर पढ्छौँ, यसलाई हामीले जिन पनि भनेर पढ्छौँ है त। अब यो हितो चाहिँ केमा पर्छ त? हितो चाहिँ कुनियोमीमा पर्छ भने जिन चाहिँ केमा पर्छ त? जिन चाहिँ ओनियोमीमा पर्छ है त। अब यो हितोको मिनिङ चाहिँ के भयो त? हितो भनेको मान्छे हैन, मान्छे, यो मान्छेको खान्जी हो है, यो चाहिँ मान्छे खान्जी हो, यो चाहिँ के हो त? जिनको खान्जी हो हैन त। अब यो जिन मात्रै चाहिँ अब मिनिङफुल छैन, यसको अगाडि चाहिँ केही कुरा थप्यो भने मात्रै अनि मिनिङफुल हुन्छ क्या। जस्तै जिनको अगाडि के थप्नु पर्यो त? देश हैन, देशको पछाडि जिन थप्यो भने त्यो देशको नागरिक हुन्छ। जस्तै फर एक्जाम्पल हैन, फर एक्जाम्पल नेपारू भनेको के हो त? नेपाल भयो हैन। अनि यसको पछाडि के थप्यो त? यो थप्यो। अब यो चाहिँ अहिले के लाग्यो त? जिन लाग्यो है त। नेपारू जिन, नेपारू जिन भने के हो त? नेपाली नागरिक। यसरी चाहिँ हामीले चाहिँ कुन्योमी र ओन्योमी चाहिँ छुटाउँदै पढ्नुपर्छ। अरू पनि एक्जाम्पल छ, जस्तै मैले एउटा यो गरेँ है त। अब यसलाई के भन्छ त? यसलाई ओन्ना भन्छ। अनि अर्को के छ त? जियो छ। अब यो ओन्ना, अब यो ओन्ना चाहिँ केमा पर्यो त? ओन्ना चाहिँ कुन्योमीमा पर्यो। जियो चाहिँ केमा पर्यो त? जियो चाहिँ ओन्योमीमा पर्यो। अब यो ओन्नाको मिनिङ के हो त भन्दाखेरि चाहिँ ओन्ना भनेको चाहिँ ओन्ना भनेको के हो त? गर्ल है। ओन्ना भनेको के हो त? गर्ल, केटी, केटी भयो भने अब अर्को के छ त? यो जियो छ हैन। अब यो जियो, अब अहिले चाहिँ यो जियो, जियोको पछाडि फेरि के थप्नुपर्छ अनि मात्रै मिनिङफुल हुन्छ। जस्तै मैले यो थपेँ, अब यसको पछाडि के हो त? यो जियो। अब जियो मैले के थपेँ त? अब से थपेँ। अब के भयो त? जियोसे। यसरी अब जियोसे भनेको के हो त? फिमेल। जियोसे भनेको के हो त? फिमेल। यसरी नै हामीले चाहिँ कुन्योमी र ओन्योमी चाहिँ हामीले अलग्गै छुट्याउँदै हामीले पढ्नुपर्छ। अब प्रायः जसो विद्यार्थीको चाहिँ मेन समस्या के छ भन्दाखेरि चाहिँ हैन, कुन्योमी र ओन्योमी चाहिँ विद्यार्थीले छुट्याउन सक्दैन हैन। कुन्योमी, यो चाहिँ कुन्योमी हो, यो चाहिँ ओन्योमी हो भन्दै विद्यार्थीले छुट्याउन सक्दैन हैन। किनभने अब यो खान्जी भनेको धेरैवटा छ।
धेरैवटा 2000 3000 भन्दा उकालो खान्जी छ हैन त। त्यही भएर चाहिँ अब तपाईहरुले चाहिँ यो चाहिँ कुन्योमी हो, यो चाहिँ उन्योमी भन्दै तपाईले छुटाउँदै पढ्नु भयो भने हैन, कति दिनसम्म तपाईले याद गर्न सक्नुहुन्छ? 5 दिन, 10 दिन, 1 महिना, 2 महिना हैन, कति दिनसम्म? त्यसपछि तपाईले प्र्याक्टिस गर्न छोड्नु भयो भने तपाईले बिर्सिनुहुन्छ हो। त्यही भएर चाहिँ मैले चाहिँ एकदम सरल तरिकाले चाहिँ विद्यार्थीलाई चाहिँ हैन, तपाईहरुलाई चाहिँ एकदम सरल खालको तरिकाले चाहिँ खान्जी चाहिँ पढाउन जाँदैछु है त। म चाहिँ युट्युब च्यानलमा चाहिँ एकदम साला खाला पढाइदिन्छु म हैन। साला खाला भनेको चाहिँ जसमा कुन्योमी पनि पर्छ, जसमा ओन्योमी पनि अटोमेटिक नै पर्छ हैन। तपाईहरुले यो चाहिँ कुन्योमी हो, यो चाहिँ उन्योमी हो भन्दै छुट्याउँदै त पढ्नुपर्ने हो खास गरी भन्नुपर्दाखेरि हैन। तैपनि अब खान्जी त दिमागमा छिराउनु पर्यो हैन। त्यही भएर तपाईले साला खाला पढ्नुभयो भने चाहिँ हैन, तपाईहरुले चाहिँ अटोमेटिक नै तिनै कुन्योमी पर्छ, तिनै ओन्योमी पर्छ। त्यही भएर चाहिँ हैन म तपाईहरुलाई पढाउँदाखेरि चाहिँ यसलाई हितो पनि पढाउँछु, यसलाई जिन पनि भनेर पढाउँछु। तर चाहिँ यो चाहिँ कुन्योमी हो, यो चाहिँ ओन्योमी हो भनेर चाहिँ पढाउँदिनँ है। यसरी चाहिँ तपाईले चाहिँ यो चाहिँ कुन्योमी हो, यो चाहिँ ओन्योमी हो भनेर तपाईलाई चाहिँ पढ्नु मन छ भने चाहिँ मेरो फिजिकल क्लासमा मजाले नै आएर पढ्न सक्नुहुन्छ हैन। अब यो चाहिँ मेरो युट्युब क्लासमा चाहिँ विद्यार्थीलाई सकेसम्म चाहिँ एकदम इजी खालको तरिकाले चाहिँ बुझाउन जाँदैछु है त। अब खान्जी सुरु गरौँ। अब यहाँ तपाईको चाहिँ यहाँ चाहिँ 1 देखि 10 छ है त हैन। यसको पनि स्ट्रोकहरू छन्, लेख्ने तरिका छन् हैन। सुरुमा यसरी यसरी तान्ने भनेर हैन, म चाहिँ एकदम साला खाला नै पढाइदिन्छु है त। अब यहाँ हेर्नु होला, यसलाई के भन्छ त इची, यसलाई नि, यसलाई सान, यसलाई योन, यसलाई गो, यसलाई रोकु, यसलाई नाना, यसलाई हाची, यसलाई क्यु, यसलाई के भन्छ त जिउ भन्छ है त। अब तपाईले चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि यो नि छ नि, यो निको चाहिँ माथिको चाहिँ सानो पार्नु पर्यो है त। अनि सानको चाहिँ बिचको चाहिँ सानो पार्नु पर्यो है त। बिचको चाहिँ सानो, माथिको र तलको चाहिँ बराबरी बनाउने, बिचको के गर्ने सानो पार्नु पर्यो। अनि योनको चाहिँ तपाईले यस्तो गरेर अनि यस्तो गर्नु पर्यो, अनि चारपट्टि बक्स योन भइहाल्यो। अनि गोको चाहिँ तपाईले यस्तो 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 अनि यस्तो यस्तो गर्नु पर्यो, के भयो त गो भयो। रोकुको चाहिँ यस्तो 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 गर्नु पर्यो, रोकु भयो। अनि नानाको चाहिँ यस्तो यस्तो गर्ने अनि यस्तो गर्नु पर्यो है त। अनि के हुन्छ त नाना अथवा सिची, यस्तो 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 गर्नु पर्यो। त्यसै गरी हाचीको चाहिँ यस्तो यस्तो गर्नु पर्यो, अनि क्युको चाहिँ यस्तो अनि यस्तो गर्ने, अनि जिउको चाहिँ यसरी गरेर तपाईले लेख्न सक्नुपर्छ है त। अब हामीले 1 देखि 10 हामीले सम्झिसकेपछि अब आयो 11। 11 कसरी बनाउने त है त। 11 कसरी बनाउने भन्दाखेरि चाहिँ 11 भनेको चाहिँ 10 प्लस 1, 10 प्लस 1 के हो त 11। अब यो 10 को खान्जी हो जिउ हैन, 10 मा अनि 1 थप्ने के भयो त जिउ इची। अब के भयो त यो जिउ इची, जिउ इची भनेको 11। त्यसै गर्दै हामी कहाँ पुग्छौँ त 12। 10 प्लस 2, 10लाई के भन्छ त जिउ, अनि 2लाई के भन्छ त नि, जिउ नि। यसो गर्दै हामी चाहिँ कहाँ पुग्छौँ त 19 पुग्छौँ। 19 भनेको 10 प्लस 9, 10लाई के भन्छ त जिउ, अनि 9लाई के भन्छ त क्यु, जिउ क्यु भनेको 19। गर्दै अब हामी कहाँ पुग्छौँ त 20 हैन। 20 को चाहिँ मल्टिप्लाई गरिदिनु होला, 2 इन्टु 10 हैन। अब 2लाई के भन्छ, 2 को खान्जी यो भयो, अनि 10 को खान्जी के भयो त यो भयो, यो निको खान्जी भयो, अनि 10 को नि जिउ। यसरी गर्दै हामी कहाँ पुग्छौँ त 21 पुग्छौँ। 21 भनेको 20 प्लस 1 हैन त। अब 20, अब यो 20 चाहिँ कसरी बन्छ त 20 चाहिँ तपाईले 2 इन्टु 10 गर्नु होला अनि प्लस 1 गर्नु। अब 2 को खान्जी के भयो त यो भयो हैन, निको खान्जी। त्यसै गरी 10 को खान्जी यो भयो हैन, यो जिउ भयो। अनि फेरि लास्टमा के थप्नु इची थप्नु, इची थपेर के भयो त अब नि जिउ इची भयो। यसरी यसो गर्दा हामी कहाँ पुग्छौँ त 39 मा पुग्छौँ। 30 प्लस 9 है त। अब यो 30 कसरी बन्छ त 3 इन्टु 10 प्लस 9। अब 3 को खान्जी, अब 3 को खान्जी के हो त यो सान हैन। अब यो चाहिँ यो सान भयो। अनि अब पालो कसको आयो त जिउको आयो हैन। यहाँ जिउ गर्ने अनि लास्टमा कुन थप्ने त 9 क्यू, यसरी है, यसो गर्ने। अब के भयो त सान जिउ क्यू गर्दै हामी कहाँ पुग्छौँ त 45 हैन, 40 प्लस 5 है त। अब यो 40 कसरी बन्छ त? 40 चाहिँ 4 इन्टु 10 प्लस 5 हैन। अब यो 4को खान्जी यहाँ छ, यो योन हो हैन, योन, यो 4को खान्जी भयो हैन। त्यसै गरी 10 जिउ हैन, योन जिउ, अनि 5को खान्जी के भन्छ त गो हैन। यसरी अब के भयो त योन जिउ गो, योन जिउ गो भने के हो त 45। अब यसो गर्दै हामी कहाँ पुग्छौँ त 67 मा पुग्छौँ हैन। 67 भनेको 60 प्लस 7 है त। अब यो 60 कसरी बन्छ त 6 इन्टु 10, यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो हैन त। 20 30 40 50 60 70 80 90लाई चाहिँ के गर्ने मल्टिप्लाई गर्ने। अब 60लाई के गर्ने मल्टिप्लाई गरेर अनि प्लस के लेख्ने नाना गर्ने हैन त, 7 गर्ने। अब 6 रोकुको खान्जी यहाँ छ है। अब के भयो त अब यो रोकु भयो। अब 10 खान्जी के यहाँ छ जिउ भयो। अनि नानाको खान्जी यहाँ छ नाना है, नाना ए। अब के भयो त रोकु जिउ नाना भनेको के हो त 67। यसो गर्दै हामी कहाँ पुग्छौँ त 88 हैन, 88 80 प्लस 8। अब 80 कसरी बन्छ त 8 इन्टु 10 प्लस 8। अब 8 को खान्जी के छ त यहाँ यो छ हाँची हैन, 10 जिउ हाँची जिउ, अनि फेरि 8लाई के भन्छ त हाँची, हाँची जिउ हाँची भने के हो त 88। यो चाहिँ 88 को खान्जी हो। अनि यसो गर्दा हामी कहाँ पुग्छौँ त 99, 90 प्लस 9 हैन। 90 कसरी बन्छ त 9 इन्टु 10 प्लस 9 हैन। अब 9 को खान्जी यहाँ छ जुन क्यू भयो हैन, यो क्यू भयो। अब 10 10 थप्नु क्यू जिउ भयो, अनि फेरि 9 थप्नु क्यू क्यू जिउ क्यू हैन। गर्दा हामी कहाँ पुग्छौँ त 100। अब 100 को खान्जी चाहिँ यो भयो है। यसलाई के भन्छ त ह्याकु भन्छ, यसलाई के भन्छ त ह्याकु है त। अब त्यसै गरी अब हामीले चाहिँ हैन, अब हामीले चाहिँ 110 गर्नु पर्यो है त। अब 110 गर्दाखेरि चाहिँ हैन, अब यसमा के हुन्छ त 100 प्लस 10 हुन्छ। अब 100 को खान्जी यो भयो ह्याकु खान्जी, यो ह्याकु भयो हैन। अनि त्यसै गरी 10 यहाँ छ 10, 10 खान्जी हो यो हैन। अनि ह्याकुमा 10 थप्यो के भयो त ह्याकु जिउ, यानि कि 110। यसो गर्दै हामी चाहिँ अरू पनि गर्न सकिन्छ। त्यसै गरी अब हामीले चाहिँ यसमा अब 200 300 400 हैन, 400 500 600 700 800 900 अनि 1000। अब यिनीहरूको खान्जी लेख्नु पर्यो है त। अब यो 100 खान्जी भयो, ह्याकु भयो हैन। अब यो के हो त नि ह्याकु हो हैन। अब यहाँ सुरुमा त हामीले के चाहियो त नि चाहियो, नि, अनि निमा यो थप्नु पर्यो 100। अब के भयो त नि ह्याकु, यो चाहिँ नि ह्याकु खान्जी भयो। तर हामीले नोट गर्नुपर्छ 300लाई चाहिँ के भन्छ त सान ब्याकु भन्छ हैन। यो सानको खान्जी भयो अनि के भयो त ह्याकु हैन। अब यो चाहिँ लेख्दाखेरि चाहिँ अब त्यही ह्याकुको खान्जी त यही सेम भइहाल्यो हैन, तर उच्चारण चाहिँ ब्याकु हुन्छ। अब यसमा चाहिँ हामीले के भन्नुपर्छ, यसमा चाहिँ हामीले सान ब्याकु भन्नुपर्छ। त्यसै गरी 400मा चाहिँ के भन्नुभयो त अब यो योन भयो, योनमा के थप्यो त ह्याकु थप्यो। अब के भयो त अब यो योन ह्याकु भयो है त। अनि 5, 5लाई के भन्छ त गो भन्छ, अनि गोमा के थप्यो त ह्याकु भयो। अब के भयो त यो गो ह्याकु भयो। अब यो चाहिँ के भयो त रोप्याकु भयो हैन त। अब यो के हो त यो 6 को खान्जी भयो भने अब यसमा के थप्ने त फेरि अब ह्याकु खान्जी थप्ने, तर चाहिँ यो चाहिँ रोप्याकु हुन्छ है त, रोप्याकु। अब यो के हुने भयो त अब यो चाहिँ तपाईको रोप्याकु हुने भयो। त्यसै गरी 7मा हैन, अब 7मा के छ यो नाना भयो, हैन। अनि नानामा अब के थप्नु पर्यो त? अब ह्याकु थप्नु पर्यो। के भयो त? यो नाना ह्याकु भयो, नाना ह्याकु अथवा सिची ह्याकु भयो। त्यसै गरी 800मा ध्यान दिनुपर्छ। 800लाई के भन्छ त? हाप्याकु भन्छ हैन त। अब यो हाचीको खान्जी हो हैन। अब यसमा चाहिँ यस्तो गर्ने अनि त्यसरी 100को खान्जी थप्ने, तर उच्चारण चाहिँ के हुन्छ त? हाप्याकु हुन्छ। अब यो के हुने भयो त? अब यो चाहिँ तपाईको हाप्याकु हुने भयो। त्यसै गरी 900मा जाउँ। 900मा चाहिँ क्यु ह्याकु, यो क्युको खान्जी भयो हैन। यो चाहिँ के भयो त? यो क्युको खान्जी भयो। अनि क्युमा फेरि के थप्यो त? ह्याकु थप्यो। के भयो त? क्यु ह्याकु भयो। अब यसै गरी यो चाहिँ 1000 हैन। अब यसको चाहिँ के छ त? यसको चाहिँ सेन, यसलाई के भन्छ त? सेन भन्छ है त। सेन पनि भन्ने गर्छ अथवा यसलाई चाहिँ इचिसेन हैन, यसलाई चाहिँ इचिसेन पनि भन्ने गर्छ अथवा यसलाई चाहिँ हैन इसेन, यसलाई चाहिँ इसेन पनि भन्ने गर्छ। यो चाहिँ के हो त? सेनको खान्जी भयो। त्यसै गरी अर्कोमा जाउँ। अब त्यसै गरी 2000मा जाउँ। 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000 अनि 10,000मा जाउँ। अब 2000 हैन, अब यो सेनको खान्जी भयो हैन त। अब यसमा चाहिँ के छ? निसेन हुने भयो हैन। अब यो निको खान्जी भयो अनि त्यसै गरी पछाडि के थप्यो त? सेन थप्यो। अब के भयो त? अब यो चाहिँ निसेन भयो। त्यसै गरी 3000मा हामीले ध्यान दिनुपर्छ है त। 3000मा चाहिँ हामीले के गर्ने? ध्यान दिने। यसलाई चाहिँ के भन्छ त? सानजेन भन्छ है त। अब यो सान भयो हैन, अनि त्यसको पछाडि के थप्यो त? सेन थप्यो। तर खान्जी चाहिँ त्यही हुने भयो, तर उच्चारण के हुन्छ त? सानजेन हुन्छ। अब के हुने भयो त? अब यो चाहिँ तपाईँको सानजेन हुने भयो। त्यसै गरी 4000मा जाउँ। 4000लाई के भन्छ? योनसेन भन्छ। अब यो के भयो त? योन भयो हैन। अनि यसको पछाडि के थप्यो त? अब सेन थप्यो। अब के भयो त? अब योनसेन। योनसेन भनेको के हो त? अब यो 4000 भयो। त्यसै गरी 5000मा जाउँ। 5000लाई के भन्छ त? अब गो भन्छ। गोको पछि के थप्यो त? सेन थप्यो। गो सेन भनेको के हो त? 5000। त्यसै गरी अर्कोमा जाउँ 6000। 6000लाई रोकु सेन भन्छ। अब यो के हो त? यो रोकु खान्जी भयो। अनि यसको के थप्यो त? सेन थप्यो। रोकु सेन। रोकु सेन भनेको के हो त? 6000। त्यसै गरी 7000मा जाउँ। 7000मा अब के हो त? नाना हो हैन। यो नाना हो। नानाको पछाडि के थप्यो त? अब सेन थप्यो। नाना सेन अथवा सिची सेन भने के हो त? 7000। त्यसै गरी 8000मा जाउँ। अब आठको खान्जी यो भयो हैन। अनि यसको पछाडि के थप्यो त? अब सेन थप्यो। अब के भयो त? अब यो हुन त अब यसको उच्चारण चाहिँ हासेन हुन्छ हैन। यो चाहिँ हामीले ध्यान दिनुपर्छ। यो चाहिँ के भयो त? अब हासेन हुने भयो। त्यसै गरी 9000मा जाउँ। नौलाई के भन्छ त? क्यु भन्छ। क्युको पछाडि के थप्नु पर्यो? सेन थप्नु पर्यो हैन त। अब यो नौको खान्जी भयो, यसको पछाडि के थप्नु पर्यो? अब सेन। अब के भयो त? यो क्यु सेन भयो। त्यसै गरी 10,000। 10,000लाई चाहिँ के भन्छ त? मान हैन। यो चाहिँ के खान्जी हो त? यो मानको खान्जी हो। यसलाई मान पनि भन्ने गर्छ अथवा यसलाई चाहिँ इचिमान पनि भन्ने गर्छ है। मान पनि अथवा इचिमान पनि भन्ने गर्छ। यसरी नै हामीले चाहिँ 200 देखि लिएर 10,000 सम्म चाहिँ हामीले यसरी खान्जीहरू बुझ्न सकिन्छ। निह्याकु, सानब्याकु, योनह्याकु, गोह्याकु, रोप्याकु, नानाह्याकु, हाप्याकु, क्युह्याकु, सेन, इचिसेन, इसेन, निसेन, सानजेन, योनसेन, गोसेन, रोकुसेन, नानासेन, हासेन, क्युसेन, मान अथवा इचिमान हैन त। त्यसै गरी अब तपाईहरुलाई चाहिँ अब अक्षरमा हैन खान्जीहरू लेख्न सिकाउन जाँदैछु है त। अब यो हेर्नु होला 525 है त। अब यो 525 चाहिँ कसरी लेख्नु पर्यो त है? 525 भन्दाखेरि सुरुमा तपाईँले जिरो फाइन्डिङ गर्नुपर्छ। एउटा जिरो, दुईटा जिरो, दुईटा जिरो कसले बोकेको छ त? 500ले। त्यसै गरी एउटा जिरो कसले बोकेको छ त? दुईले। अनि 5 है, 525। अब यो 525 को खान्जी लेख्नु पर्यो है त। अब यसलाई के भन्छ त? गोह्याकु भन्छ। अब यो गोको खान्जी भयो है त। अब यो चाहिँ के खान्जी भयो त? यो गोको खान्जी भयो। अनि अब पछाडि के चाहियो त? ह्याकु चाहियो हैन। यो के हो त? यो ह्याकु, गो ह्याकु भयो। त्यसै गरी अब निज्यू हैन। अब यो के हो त? यो नि भयो। अब पछाडि के चाहियो त? ज्यू चाहियो हैन, नि ज्यू। अनि लास्टमा के चाहियो त? 5, 5 लाख 5 को खान्जी हो हैन, गो। यसरी अब के भयो त? गो ह्याकु नि ज्यू गो हैन, गो ह्याकु नि ज्यू गोको खान्जी हो यो। यसरी हामीले खान्जी लेख्न सकिन्छ। त्यसरी अर्कोमा छ 2 3 4 5 7 हैन। अब 23,457 हैन। अब यो लेख्नु पर्यो खान्जीमा हैन। तर हामीले चाहिँ सुरुमा चाहिँ के गर्ने त? जिरो छुटाउने हैन। एउटा दुईटा, दुईटा तिनटा चारटा जिरो, चारटा जिरो कसले बोकेको छ त? दुईले हैन। त्यसै गरी तिनटा जिरो कसले बोकेको छ त? तिनले। त्यसै गरी दुईटा जिरो चारले, अनि त्यसै गरी एउटा जिरो पाँचले अनि सातले हैन। अब हामीले यसरी छुटाइसकेपछि हैन, एउटा जिरो दुईटा जिरो तिनटा जिरो चारटा जिरो हामीले यसरी कुन कुन डिजिटले कतिवटा जिरो बोकेको छ हैन, हो त्यो जिरो हामीले छुटाइसकेपछि अब खान्जीमा लेखौँ। अब यसलाई के भन्छ त? नि, निको खान्जी यो भयो हैन, यो नि भयो। अब यो चारटा जिरो यो के हो त? यो मान हो हैन, यो चाहिँ मान, अब यो चारटा जिरो हुन्छ चाहिँ मानमा चारटा जिरो हुन्छ नि त हैन, त्यही भएर के हो त? मान। अब हामीले यहाँ के लेख्नु पर्छ? मानको खान्जी। अब निमान भयो, निमान भनेको 20,000 भयो। अब 3,000, अब 3,000मा जाउँ। अब 3,000लाई के भन्छ त? सानजेन भन्छ। अब यो सानको खान्जी भयो हैन। त्यसै गरी पछाडि के चाहियो त? अब जेन चाहियो, सान जेन हैन। अनि त्यसै गरी यन ह्याकु, अब 4, यो 4को खान्जी हो यो हैन, यो यन भयो। अनि पछाडि के छ त? यो दुईटा जिरो भनेको त 100को ह्याकु, यन ह्याकु भयो हैन। त्यसै गरी पालो कसको आयो? 50को आयो। 50लाई के भन्छ त? यो 5को खान्जी यो गो, अनि पछाडि जिउ थपो, यो गो जिउ भयो। अनि लास्टमा के आयो त? नाना आयो। अब के भयो त? नि मान सान जेन योन ह्याकु गो जिउ गो है, नि मान सान जेन योन ह्याकु गो जिउ नाना भनेको के हो त? 23,457 भनेको है त। त्यसै गरी अब अझै बिग नम्बरमा जाउँ। अझै बिग नम्बरमा चाहिँ जस्तै 803215 हैन त। अब यो कतिको लाइनको छ भन्दाखेरि 8 लाख हैन। अब यो चाहिँ 8,03,257 फेरि यही परेछ है त। यसलाई चाहिँ 6 गरौँ, अनि यसलाई चाहिँ कति गरौँ भन्दाखेरि चाहिँ 84 गरौँ ल है त। 8,06,284। अब यो खान्जीमा लेख्नु पर्यो है त यो हैन। अब यो खान्जीमा लेख्दाखेरि चाहिँ सुरुमा जिरो फाइन्डिङ गर्ने है त। एउटा दुईटा तिनटा चारटा जिरो, चारटा जिरो कसले बोकेको छ त? 80ले है त। 80ले चारटा जिरो बोकिया छ है त। त्यसै गरी पालो आयो अब कसको त? 6को, 6ले तिनटा जिरो बोकिया छ, 6ले तिनटा जिरो बोकेको छ। त्यसै गरी पालो आयो कसको त? 2को, 200। त्यसै गरी पालो कसको आयो त? 8 हैन, 80 अनि 4। यसरी हामीले जिरो फाइन्डिङ गर्नुपर्छ है त। एउटा जिरो, दुईटा जिरो, तिनटा जिरो, चारटा जिरो, यसरी हामीले फाइन्डिङ गरिसकेपछि अब खान्जीमा लेख्ने है त। सुरुमा के छ त हामीलाई यो 1 2 3 4 हैन। सुरुमा के छ हामीले 80को खान्जी चाहियो हैन त। अब यो 80 कसरी बन्छ त? 8 इन्टु 10 हैन त। 8 इन्टु 10 इक्वल के हुन्छ त? 80 हुन्छ। अब सुरुमा हामीलाई हाँची चाहियो, हाँची कहाँ छ त? यहाँ छ है त। अब के भयो त? यो हाँची भयो हैन त। अब यो चाहिँ हाँची भयो। अब के भयो त? यो हाँची खान्जी भयो। अनि हाँचीमा के लाउने त? जिउ, हाँची जिउ, हाँची जिउ भने कति पुग्यो त? 80 भयो हैन त। अब हामी चाहिँ हाँची जिउ गर्ने बित्तिकै 80मा पुग्यौँ। अब पालो कसको आयो त? चारटा जिरो, चारटा जिरो भनेको त मान हो यो। त्यही भएर अब हामीले यहाँ के लेख्नुपर्छ? अब यहाँ मान लेख्ने। अब बल्ल कहाँ पुग्यौँ त? 8 लाखमा पुग्यौँ होइन त? हाँची जिउ मान। अब पालो कसको आयो त? 6000को, 6000 यहाँ छ है त। अब 6, अब के भयो त? रोकु भयो होइन त? तर पछाडि तिनवटा जिरो छ, यो त अब रोकु सेन हुने भयो। अब हामीले के चाहियो त? सेनको खान्जी चाहियो, यो सेन हो, रोकु सेन भयो। त्यसै गरी अर्को के छ त? 200 छ, 200लाई निह्याकु भन्छ, यो निको खान्जी हो होइन, निमा अनि हामीले के थप्नु पर्यो त? 100, निह्याकु भयो। त्यसै गरी अनि पालो कसको आयो त? 8, 8 कसरी बन्छ त? 8 इन्टु 80 कसरी बन्छ त? 8 इन्टु 10 होइन त? अब हाँचीको खान्जी यहाँ छ, यो हाँची भयो, अनि फेरि अनि 10 भयो, अनि 4, अनि योन भयो है त। अब हाँची जिउ मान होइन, अनि यो अनि रोकु सेन, त्यसै गरी नि ह्याकु अनि हाँची जिउ अनि 4, यो सबै जोडो भने कति आउँछ त? यही आउँछ। अब यसको उच्चारण के हुने भयो त? हाँची जिउ मान रोकु सेन नि ह्याकु हाँची जिउ योन भन्ने यसरी हामीले चाहिँ यसको खान्जी गर्न सकिन्छ। यसरी नै हामीले चाहिँ 1 देखि 10 हैन, 1 देखि 10 को खान्जी सम्झिसकेपछि अनि हामीले एकैचोटि कसको सम्झिने त? 100 को सम्झिने, यो चाहिँ ह्याकुको खान्जी हो। अनि त्यसै गरी हामीले 1000 को सम्झिने, यो चाहिँ 1000 को खान्जी हो। अनि त्यसै गरी हामीले चाहिँ 10,000 को खान्जी सम्झिने, यो चाहिँ मानको खान्जी हो। यसरी नै हामीले चाहिँ हैन मेन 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 खान्जीहरू सम्झिसकेपछि अनि बाँकीको चाहिँ यसरी भित्रको चाहिँ हामीले जोड्न सकिन्छ। हजुरहरूलाई खान्जी कस्तो लाग्यो मेरो है? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नु होला। आरिगातो चाहिँ।